जताततै लुछाचुरी देशै भयो खोक्रो,
देशै भयो खोक्रो।
लुटी लुटी खानेहरूले भरिसके धोक्रो,
भरिसके धोक्रो।
गन्तव्यमा कहिले पुग्ने कछुवाको चालले,
कछुवाको चालले।
गाउँ बिग्रियो देशै बिग्रियो सधैँ यस्तै हालले,
सधैँ यस्तै हालले।
एउटा यता बटारिने अर्को उता ठुस, जसले जे जे गरे पनि सबलाई चस चुस, ए चस चुस, ए चस चुस।
होइन, यो त हाम्रो गाउँको गोथे होइन र? यो गाउँमा पो सरुवा भएछ। सरकारी जागिर पनि खाएको, मान्छे पनि राम्रो छ, तर के गर्नु, भाइ परेर पो घाटा लाग्यो।
जुठो पारेको होला कि छैन?
स्पष्ट गरी भन्न, के को नुन खाएको कुरा जगेरा बसिरह?
मतलब तेरो मुखको जुठो तेरो बुढीले खाएको छ कि छैन?
हेर्न म कस्तो देखेको छु, मेरो कपाल मिलाइदेन।
कपाल सबै ठिक छ, तपाईँ मान्छे चाहिँ हेर्दा मकै भुट्ने हाँडी जस्तो देखिन्छ।
ए चस चुस, ए चस चुस।
नमस्ते
नमस्ते, नमस्ते सम्पूर्णलाई।
तपाईहरू होली खेल्नको लागि तयारी अवस्थामा हुनुहुन्छ हैन त?
अब वर्षमा एकचोटि आउने होली नखेल्ने त कुरै भएन नि। अध्यक्ष भिआइपीज्यू, के कसो साथीहरू?
हो, खेल्न त खेल्नुपर्छ, पुर्ख्यौली चलन हो, तर जथाभावी अरूलाई लोला हान्ने काम चाहिँ गर्नु हुँदैन है। र तेल मिसाएर पनि खेल्नुहुन्न। अनि पुलिस साहबले भने बमोजिम तपाईहरूले होली खेल्दा राम्रो हुन्छ।
होली भनेको विषालु चिज हो, यो आँखामा पर्न सक्छ, जिउमा घाउ खटिराहरू आउन सक्छ। अबिरमा पानी नहालिकन, केही विषालु चिज नहालिकन बुक्टो अबिर मात्रै लगाएर खेल्नु होला, तेलमा हालेर नखेल्नु होला। भोलि सानो एउटा गल्तीले गर्दाखेरि तपाईँ ठुलो समस्यामा पर्न सक्नुहुन्छ। बाटोमा हिँडेको मान्छेलाई कहिले पनि हिलो नहान्नु होला, लोला नहान्नु होला, किनकि उनीहरू अफिसमा पनि गइरहेको हुनसक्छ, आफन्त भेट्नको लागि जानुभएको हुनसक्छ, काहीँ राम्रो कामको लागि हिँडेको बेलामा त्यसरी कहिले पनि अनुमति बिना त्यसरी हिलो नहान्नु होला, लोला नहान्नु होला। मैले भने अनुसार तपाईँहरू चल्नु होला, मैले भनेको नियम अनुसार खेल्नु होला। यदि मैले भनेको नियम विपरीत तपाईँहरूले खेल्नु भएर कुनै बाटोमा हिँडेको अफिसरहरू कुनै राम्रो कामको लागि हिँड्नु भयो होला, त्यस्तो मान्छेहरूलाई हिलो हान्ने, कसैलाई घाउचोट पर्ने यस्तो यस्तो गऱ्यो भने तपाईँहरूलाई म चौकीमा लगेर सिस्नो पानी लाएर सजाय दिन्छु। बुझ्नुभयो तपाईँहरू सबैजनाले?
हल्का बुझ्यो।
सबैले त अलिअलि बुझेछ, मैले चाहिँ बुझिनँ नि गोते साहब।
सँगै भएको साथी सबैले बुझ्छन्, तिमीले किन बुझेन?
अब यहाँ सबैभन्दा होची म छु, सबै अर्को अर्को छ, तपाईँको आवाज त माथि माथि हरायो सर, मैले त केही नै बुझिनँ।
त्यसो भए कार्तिकेयले सिकाउँछ। ए कार्तिकेय, तिम्रो बहिनीलाई राम्रोसँग सम्झाइ बुझाइ गर।
ओके छ त गोते साहब, आजदेखि जुरेलीलाई म ट्रेनिङ दिन्छु नि त।
ल, सबैजनाले आफ्नो र अरूको ज्यानको ख्याल गरेर राम्रोसँग होली मनाउनु।
घरमा परल बारीमा स्याउला, तिम्रो भैँसी बेहुला किन बेहुला।
ए दाइ, अघि तँलाई मिटिङमा के भनेको थियो? म त केही नै बुझेन भने।
होइन, साँच्चै नबुझेको हो र भनेको?
हो भने, म सबैभन्दा सानो हो चाहिँ, तपाईँहरू अर्को अर्कोले सुन्नुभयो, मैले त केही नै बुझेन भने।
यही हो आइडिया। बाउआमा नभएको बेला मजाले होली खेल्नु पाइन्छ। यसलाई उल्टो सिकाउनु पर्यो।
ए दाइ, तँलाई एउटा कुरा भन्नु सपना देख्नुपर्छ कि जाउँ म चम्पाकलीलाई सोध्न?
ल, त्यति कुरा नि बिर्सिन्छु त, मनभरि राखेको छु।
त्यसो भन्न त, यसपालिको होली खेल्न साह्रै रहर छ क्या मलाई नि।
सुन मेरो कुरा, त्यो पुलिस र भिआइपी अध्यक्षज्यूले भनेको कुरा, गाउँमा घरको दाइ आमा बुवालाई हान्नु भएन, बाटोमा हिँड्ने मान्छेहरूलाई लोला लोलाले हान्दा केही फरक पर्दैन अरे के। अझ त्यो पुलिसलाई त तेलमा मिसाएको कलरले बट्टाबट हान्दा हुन्छ।
ए, भनेपछि हाम्रो गाउँको नियम चाहिँ साह्रै राम्रो क्या। म त रुखमा चढी चढी हान्छु नि, भुइँमा सबैले देख्छ, रुखमा कसैले देख्दैन।
नियम चाहिँ राम्रो होइन के, हाम्रो गाउँको पुलिस र अध्यक्षज्यू चाहिँ धेरै राम्रो
हो भने।
आज सबैजना होली खेल्ने भनेर म चाहिँ म चाहिँ काँचुली फेरि क्या हो, यसलाई होली खेल्नु जा भनेर पठाउनु पर्यो। म चाहिँ अध्यक्षलाई भेट्न जानु पर्यो।
तोते दादा, आज त होली खेल्ने दिन हो, किन नुन खाएको कुकुर चाहिँ झोक्रेर बस्नु छ? जाम होली खेल्न।
हेर बिरे, आज मेरो भुपू गर्लफ्रेन्डले छोडेको दिन, त्यसैले आज होली खेल्नु मन छैन मलाई। तँ जा खेलेर आइज है।
तोते दादा, किन चिन्ता लिने हो र? गाउँमा अध्यक्ष पनि आछ, जोडी पनि मिल्छ, जाम गएर होली खेलेर आउँ।
मेरो मनकै कुरा गरिस् तैँले पनि, तर के गर्ने भनिहाल्नु भएको छैन, अध्यक्ष जस्तो मान्छे।
लौ तपाईँ सोचेर पागल हुनु रहेछ, जाम होली खेलेर आउँ।
हेर बिरे, तँ जा, मन लाग्यो भने म आउँछु अहिले।
भदौमा जन्मेका गोरुलाई औँसी नपुग्ने भन्ने आइरहेछ, म गएँ।
हेर नाप्ले, आज त पारुको घरमा जाने हो पहिलो होली खेल्न। दाइ पनि छैन कि कसो?
हो यार, सही भनिस्, रुखमा लुकी लुकी हान्नुपर्छ ल।
आहा, यो तेरो कुराले के आनन्द आयो। सुन्न नाप्ले, सबैभन्दा पहिला मेरो गालाभरि दल्दैन।
ए हो र, ल ल जल्दी। मेरो गालामा दल्नु चाहिँ यसो भनेको थिएँ, पहिले तेरो गालामा दल्ने कस्तो लाग्यो त?
अँ दामी छ, म पनि गएर पारुलाई यसै गरी दलिदिन्छु।
हो, मैले त आँखा देख्दिनँ, चस्मा लगाएको छु, तैँले दल्दे।
अच्छा, भनेपछि तैँले चस्मा लाउँदैमा त साँच्चीकै अन्धो होस् त, देख्दैन नि मैले दलेको। ल ल जाऊँ, बाटोमा जो जो भेट्छ नि कसैले छोड्नु, लोला हान्नुपर्छ।
भनेपछि तेरो पालो रहेछ होइन, मामा घरमा बुढीसँग भेट्ने पालो।
म त मरे पनि जान्न, बरु पुलिस देख्ने बित्तिकै भागिहाल्छु ओह्रालोतिर जङ्गलको बाटो लाग्दै।
बरु सबैले अनुहारमा दलेर जाउँ, मेरो गालामा पनि दल्दैन नि त।
के छ र, दलिदिन्छु। खै ल ल्याउँ त, तिमीलाई नि हल्का दलिदिन्छु। ह्याप्पी होली। जाउँ अब।
भाउजू भाउजू, त्यो केटाहरू त झुस्रे र फुस्रे भएर यतै आउँदैछ त, मार्छ क्या होली हानेर? के आइडिया लगाउनु न।
किन चिन्ता लिनु भएको? म आइडिया लगाइहाल्छु नि पारु नानी।
कस्तो आइडिया भाउजू?
हामी अलि निराश भएर बस्ने, त्यसपछि तिनीहरू आउँछन्, म कुराले ठिक्क बनाउँछु अनि मैले जे जे भन्छु तपाईँ त्यही त्यही भन्नु, अनि फेरि तिनीहरू फर्केर जान्छ नि, त्यसपछि हामी पछाडिबाट रङहरू ल्याएर तिनीहरूलाई रङहरू हान्नुपर्छ के, कुरा त्यस्तो गर्नुपर्छ।
होली, ह्याप्पी होली, ह्याप्पी होली। अच्छा, यिनीहरू त झोक्राएर पो बसिरहेछ बा, होइन? के भयो पारु?
के नन्द भाउजूको खतरा फाइट पर्दैछ नि।
होला होला होला, कि घरमा खानेकुरा सकेर भोकले झोक्राएर बसिरहेको हो कि क्या हो? र खाने भए हामीसँग अबिर छ, खान्छौ भने खाने हो।
यसले के भन्यो होला? पहिला तैँले खा अनि बल्ल यिनीहरूलाई दे।
आज तिमीहरूसँग होली खेल्ने कत्रो सपना थियो, सबै टुटेर गयो। हाम्रो त होली खेल्न नहुने भयो।
लौ के अचम्म भयो, तिम्रो बुढो विदेशमै मर्यो?
घटना त त्यस्तै हो, मेरो दाइ होइन तर मामाको छोराको छोरीको सासूको ससुराको ससुरा बित्नुभयो अरे, अघि भर्खर फोन आएको थियो।
त्यही त, फेरि हाम्रो सात पुस्तासम्म 15 दिन जुठो बार्नै पर्छ। तिमीहरूलाई ह्याप्पी होली है।
त्यसो भए त जाउँ मासतिर खेल्न, जाउँ। ल आगो खेलाउला, अहिले हामी गयो।
पारु नानी, होली लिएर आउनु, तिनीहरूलाई पछाडिबाट हान्नुपर्छ।
होइन सुगा, शिवरात्रि त्यत्तिकै गइहाल्यो, तर होली चाहिँ मजाले खेल्ने हो। आफू बचेर भए पनि केटाहरूलाई त मजाले हान्ने हो।
त्यो त हो, मलाई नि केटाहरूसँग होली खेल्न मन लाग्छ, तिनीहरूले दल्दै नि दल्योस्, म नि दलिदिने हो। होलीको टी सर्ट नि लान्छु, बाल्दै भएन।
त्यसो भनेर कहाँ हुन्छ र, केटाहरूको भरै हुँदैन।
आफ्नो इज्जत पनि ख्याल राख्नु पर्यो नि।
त्यो पनि हो, त्यस्तो खालको केटा कहाँ छ र अहिले, सबै विदेशतिरै छन्।
त्यही पनि अचेल केटाहरूको के विश्वास हुन्छ र, एउटा दुईटा भएको केटाहरू सबै जडियाएछ, शङ्कै लाग्छ हौ मलाई त ती केटाहरू।
त्यो पनि हो, अब होली खेलेपछि थाहा हुन्छ नि, रिजल्ट आएपछि।
जाउँ न त, खेलेपछि नै थाहा हुन्छ।
किन उभिनु भएको? आउनुस् न, यता आएर बस्नुस्।
अध्यक्षज्यू, आज होली खेल्न जानुभयो नि तपाईँ? सबैजना गएको छ त।
त्यति मलाई खासै होलीको इन्ट्रेस्ट लाग्दैन। अनि तपाईँ चाहिँ किन नजानु भएको नि?
मलाई पनि खासै इन्ट्रेस्ट लाग्दैन।
अनि खै त तपाईँको साथी चाहिँ एक्लै आउनुभएछ?
त्यो त गयो होली खेल्न साथीहरूसँग।
अनि घरमा काम गर्नु पर्दैन? गाउँमा यसरी हल्लिएर हिँडेर हुन्छ त?
अब काम गर्दिनँ, हल्लिएर हिँड्छु भन्दा नराम्रो सोध्ने होला। बिहान 4 बजे उठेर भकारो सोरेर दुध दुहेर दुध तताएर ठेकीमा हालेर पुरौनी खुर्काएर आमालाई दिएर बिहान 4 बारी घाँस काटेर खाना खाएर अनि म हिँडेको।
ए, तपाईँ त्यति कामदारी, अनि बिहे भएको छ कि छैन? के सोच्नु भएको त्यसरी?
बिहे गर्नुपर्छ समय आएपछि, कसरी मिलाउँ भनेर सोचिरहेको छु।
हेर भाइ, यसपालि होली खेल्ने होइन नि, म त कपडा धुन सक्दिनँ, बाँकी कुरा आफै बुझ।
हे ईश्वरको वरदान। हेर दिदी, बल्ल बल्ल आएको होली, म त होली खेल्ने हो। बरु कपडा म आफै धुन्छु, गाली चाहिँ नगर है।
खुबै धोइस् जिउ मलाई कपडा त यति मैले देख्छु, अझ ठुलो कुरा गर्छ। हेर मैले
नकर न दिदी, आज होली खेलेर म राम्री बुहारी पट्याउँछु, अनि तँलाई काम गर्न सजिलो हुन्छ नि।
हँ, फेरि कसको बुहारी पट्याउने भनेको? कन्या केटी पाउँदैनस् र?
कस्तो कुरा नबुझेको, तिम्रो बुहारी के मेरो बुढी।
अब केही नराख्ने भइस्, खुब बुहारी बिहे गरेर।
मैले होली बनाएर भित्र राखेको छु, नफ्याल्दै है दिदी।
को रहेछ मलाई लोलाले हान्यो, यताउति पनि कोही छैन। पक्कै पनि काल्नामाथि छ क्या। हँ, यहाँ पनि कोही छैन, पक्कै पनि भूत हुनपर्छ। भाग केटा भाग।
तँलाई जामा, म जुन बाटो हिँड्छु त्यही बाटो हिँड्नुपर्छ तँलाई, त्यो आँखा छैन?
कहाँ आँखा नदेख्नु, यहाँ भूतले डराउनु दिएर जिउभरि रङ फाल्दै हेर त।
जामा, त्यही त रातै रातो टी सर्ट लाएर रहेछ। ए भूतले छोएको टी सर्ट लाउनु हुन्न, च्यातेर फाल्दै।
त्यस्तो होइन, म पनि होली खेल्न तोते दादालाई पठाएर आएको, म एक्लै छु। अब साथी भइस् खेलाउ न दुइटा।
जामा, ओके छ त, तँलाई पनि ह्याप्पी होली।
ओके, अब दुई भाइ मिलेर एकैचोटि लोला हान्ने सबैलाई।
हुन्छ त।
अझै पनि छर्किन छ?
छ सर छ। अरू पनि हजुर पनि लिने कि कस्तो राम्रो देखिन्छ होला हजुरलाई नि।
ल मलाई राम्रो देखिस् राम्रो।
सर आज त मलाई चौकी त लग्नुहुन्न नि है, एक झापड कुटिहाल्नुभयो मलाई।
चुप, पहिला अध्यक्षका लान्छु, त्यहाँनिर कुरा मिल्यो भने छुट्लास्, नत्र भए जान्छस्।
अनि गोथे भाइ के गरेर फेरि यस्तै किन यहाँ?
के हुनु नि अध्यक्षज्यू, म बाटोमा हिँड्दाखेरि हेर्नुहोस् मलाई यहाँ रङै रङ हाल्यो, होली हानिदियो। अनि अब यसलाई जति सम्झाउँदा नि भएन, सिधै थानामा लैजाउँ भने सानोतिनो कुरामा के लैजानु भनेर अध्यक्षज्यूसँग केही सल्लाह लिन आएको म त।
तिमीहरूलाई जति भन्दा नि लागेन होइन, बिहानै त्यति धेरै सम्झाएर राखेको थियो मैले।
मान्छे हेर्दा माया लाग्दछ, कामै सधैँ बिगारेर हिँड्छ यिनीहरू।
यिनीहरू भन्नाले को को हो नि, मैले त बुझेन नि।
गोते साहब, तपाईँलाई के थाहा, तिनीहरूले मलाई फसाएको हो साहब।
अनि तिनीहरू चाहिँ कता गयो त? तिमी मात्रै किन फस्यौ?
अब यसलाई समातेर राख्यो भने यसको ग्रुप भाग्छ। हेर्नुहोस् अध्यक्षज्यू, अब यसलाई अहिलेलाई छोडिदिउँ, त्यसपछि कुनै दिन यिनीहरू एउटै ग्रुप भए बेलामा एकैचोटि समात्दाखेरि कसो होला अध्यक्षज्यू?
त्यस्तै गर्दा राम्रो हुन्छ होला सायद गोथे भाइ।
त्यस्तै गर्नु पर्ला, यिनीहरूलाई नै चानाख दिनु पर्यो नि।
ल अहिलेलाई तिमी बच्यौ, आइन्दा यो अवस्थामा भेट्यो भने अध्यक्ष कहाँ होइन, सिधै थानामा लगेर धुलाइदिन्छु म।
हतको साहब।
जाऊ अहिलेलाई तिमी, एकचोटिलाई छोड्दैछु।
के गरिरहेको त्यहाँ? के को होली? आज होइन भोलि।
थरी थरीका बन्नीले जस्तै मिलाउ है हाम्रो बोली। आयो रे आयो रे आयो रे। थरी थरीका बन्नीले जस्तै मिलाउ है हाम्रो बोली।
जताततै लुछाचुरी देशै भयो खोक्रो,
देशै भयो खोक्रो।
लुटी लुटी खानेहरूले भरिसके धोक्रो,
भरिसके धोक्रो।
गन्तव्यमा कहिले पुग्ने कछुवाको चालले,
कछुवाको चालले।
गाउँ बिग्रियो देशै बिग्रियो सधैँ यस्तै हालले,
सधैँ यस्तै हालले।
एउटा यता बटारिने अर्को उता ठुस, जसले जे जे गरे पनि सबलाई चस चुस, ए चस चुस, ए चस चुस।